कञ्चनजङ्घाको फेदी हुँदै हुँदै वारी वारी हुँदै हुँदै हामी अब भने यात्रा ताप्लेजुङको छ।
र
म चाहिँ यो ताप्लेजुङ यो बाटो चाहिँ फर्स्ट टाइम आउँदैछु अनि एकदमै राम्रो छ। एकदमै यो बाटो चाहिँ एकदम डेन्जर बाटो पनि हो। डब्लुले पनि यहाँ रहेछ गाडी भयो। अब त्यो माथि हेर्नुहोस् कति दामी हिउँको चुचुराहरू, पहाडको चुचुराहरू हिउँले ढाकिएको छ। अनि त्यही हो कञ्चनजङ्घा। अब लाग्यो ओह्रालो।
अब यो ओह्रालो पुरा भेट्छ।
बतासी होमस्टे। परालमा सुताइरहेछ त। परालमा सुताएको छ अगाडि कुकुर हो कि माथि। त्यहाँबाट आयो फेरि यता ओह्रालो लाग्यो।
अब यो डाँडाबाट फेरि तल ओर्लिनु पर्यो, त्यहाँबाट फेरि अर्को त्यो डाँडामा पुग्नु पर्यो, त्यहाँबाट फेरि अर्को डाँडा, त्यहाँबाट मात्रै कञ्चन डाँडा, कञ्चनगङ्गाको डाँडा भेटिने हो नि त। पाथिभराको जुन डाँडा चढ्छ नि, त्यो डाँडा चढेर त्यहाँबाट फेरि ओर्लेर त्यहाँबाट अर्को डाँडा चढ्दा चाहिँ कञ्चन
फिदिम बजार 2 किलोमिटर।
जहीँबाट पनि कञ्चनजङ्घा त देखेको छ नि त। उहाँ तिमी तार्को त्यहीँबाट पनि देखिन्छ हो, बिहान बिहानै टाइगर हिलबाट पनि देखिरहेको छ।
यो अर्को हो कि
होइन नि, होइन, त्यो मतलब घेरेको छ क्या पहाड।
फिदिम बजार हिँडेका यिनीहरू के पो झन्डा बोकेर हिँडे। यस्तोतिर के को जेनजी आन्दोलन होस्, यहाँ त चुप लागेर।
कन्टेन्ट पाइन्छ है, कन्टेन्ट कुन दिन त। हजुर भन्नुहोस्। र के प्रोग्राम रहेछ? श्रीजङ्घा ऊ यो पर है, त्यो धान खेतमा
यो घर कति साल पुरानो?
क्याप्चर गर्नुपर्ने रहेछ। नेपाली डान्स दामी गरिरहेको थियो।
हस्।
उताल फिदिम बजार।
देखियो नि त, यस्तो रहेछ त्यहाँ, दर्शन पनि भयो, सबभन्दा ठुलो कुरा। उयो माथिको होला नि भ्यू टावर।
यहाँबाट त्यसो भए भ्यू त कति हो कति।
पुरा देखिन्छ मजाले।
360 हान्ने रहेछ।
जाँदा जाउँ ल निस्केर, यो सबै भ्यू देख्नुहुन्छ नि त। तल गोहिरीमा क्या दामी भ्यू छ नि हौ। यहाँबाट हेर्न यता।
त्यहाँबाट टक्कै कस्तो दामी भ्यू टावर राखेको।
पुरा वारिपारीको त्यो डाँडा काँडा जति पनि सानो तिनो छ नि सबै देखिन्छ।
यहाँबाट परबाट।
ल त एउटा खिचिहाल। र गाइस देख्नुहुन्छ यो फिदिमको त्यहाँनिर हो, हो कञ्चनजङ्घाको शिर बसेको गाउँ, कति रमाइलो लाग्दछ।
ल साथीहरू हेर्नुहोस् त कति चडक्कसँग मिलेको एकदम दामी जग्गा छ भनेदेखि हेर्नुहोस् त। यो चाहिँ तपाईँको फिदिम देखिँदैछ। हजुरहरूले कमेन्ट गर्नु होला के हो यसको नाम होइन, फिदिमै जस्तो लाग्यो मलाई चाहिँ। एकदम अति रमणीय दृश्य छ यो, एकदमै हेरिराखौँ हेरिराखौँ माथि पहाडबाट त है, हामीले मजाले हेरिराख्ने जस्तो दृश्य देखेको छु, अति सुन्दर छ। हेलो साथीहरू, सबैतिर स्वागत छ। तपाईँले भिडियो दामी दामी दृश्यहरू तपाईँलाई एकदमै देखाउनेछु। हेर्नुहोस् ल, यहाँ तल मुनिको हेर्नुहोस् त, आमामा क्या दामी दामी छ। मैले ब्याकग्राउन्ड उयो गरेर पनि बनाएको छु होइन, ब्याकबाट पनि बनाएको छु। एकदम अति सुन्दर दामी नजरामा एउटा एकदम अति नै दामी है। अहिले अल्ट्राबाट पनि आउँछ तपाईँको होइन, अहिले मैले चाहिँ आफ्नो फोनबाट बनाइराखेको छु। सरर हेर्नुहोस् त, यो तल गाडी सरर कुदिराखेको छ। अनि कुद्दा कुद्दै कञ्चनजङ्घाको मुनितिर यो दृश्य तपाईँले देख्न सक्नुभयो होला होइन, टक्कसँगले सरर यस्तो छ।
र फाइनल गाइज यहाँ हल्का फोटोसोटो भिडियोहरू हल्का सर्ट बनाइवरी हो निस्किसकेको बेला।
यहाँबाट पनि दामी रहेछ है रामा। बसेर। फिदिम बजार जानुपर्ने रहेछ कि क्या हो त?
यहाँ खिच्ने हो।
होइन, तलै पुग्छ कि क्या यो रोड त?
तलै त पुग्यो त नि, अब त्यो तल पुगेर अघि जस्तो तल डिलमा पुग्यो नि, त्यहाँ तल पुगेर फेरि ब्रिज कटेर अनि त्यहाँबाट फेरि उकालो जान्छ।
बिचमा ग्राउन्ड रहेछ हो।
यो फिदिमै हो नि, फिदिम ठुलो हो नि त सबै। ताप्लेजुङको पनि बजार फिदिमै हो नि त ठुलो, फिदिमबाटै ताप्लेजुङ सामानहरू जाने हो।
यहाँ गएर चाहिँ फिदिमबाट चाहिँ अब हामीले छुट्टिने ठुलो ठुलो रोडहरू पनि पाउँछ होला है। होइन, उकालो जानु त यस्तै हो, तर त्यहाँ आउने नि। झन् ड्रोन उडाउनु भने त नि। अब त मोटामोटी 65 किलोमिटर त होला है ताप्लेजुङ, त्यहाँभन्दा बेसी पनि छैन।
शुभकामना होटल एन्ड लज। फालेलुङ, बिर्तामोड त फालेलुङ रहेछ यो। बिर्तामोडबाट आएको।
हामीहरू ठिकैको जाइँदैछ कि छैन, त्यो पनि अलिक एकखेप सोध्नुपर्छ होला हौ कसरी। एकखेप चाहिँ सोधौँ।
फालेलुङ ताप्लेजुङ एउटै जस्तो लाग्छ।
फालेलुङ त यता वरै हो नि।
फालेलुङ डाँडा कटेर ताप्लेजुङ जानुपर्छ भन्थे, सुनेको मैले चाहिँ।
अलिकति सरकारको कमजोरी रहेछ हौ यो बाटोमा नि।
के गरेर के?
सरकारले अरे गाडीहरू अलिक ठिकठाक, गभर्मेन्ट बसहरू टाइम टु टाइम दिनमा 3 खेप चलाइदिनु, 3टा बस हालिदिनु, दिनको आउने 3टा जाने।
यता चाहिँ बस चाहिँ रहेन रहेछ। यो माथि।
भाडा पनि कम्ती। सब यस्तो माइक्रो हालेको छ हो, माइक्रोमा लोड हाल्छ मरुन्जेलसम्म।
अनि एक्सिडेन्ट भयो भने सबै मर्छ।
एक्सिडेन्ट भयो भने सबै जान्छ। अब यही गाडी हुँदी पनि यत्रो लोड हालिरहेछ हो, के गर्नु अब भरे यही लोडले अलिक पानी झरीको टाइम हो, त्यस्तै हो।
10 जनाभित्र 11, 12, 13 जना भयो, सब्जी माथि सामान।
बाटो त यो त केही पनि होइन, यो त यिनीहरूको लागि स्वर्ग हो यो ड्राइभरहरूको। अब यिनीहरू अहिले जुन गाउँ गाउँ बस्नेवाला छन् नि, त्यहाँ त फोहोरमा पनि गाडी ननिस्किने खालको बाटो छ नि। भमिट प्लास्टिकहरू सुत्छ नि राजा, कति ज्ञानी भयो के यो केटी त।
कालो साबुन देखेको भए कस्तो। प्लास्टिक भऱ्यो भने फ्यात्त माथिल्लोपट्टि फ्याँकिदिइहाल्नु रहेछ। यो बाटो त यता मुनि पो जाने रहेछ त।
हँ?
यहाँ मुनि पो जाने रहेछ।
एसके बुर्सुक लोकल ट्याक्सी देख्न सक्नुहुन्छ। यस्तो छ पनि हो ट्याक्सी चाहिँ सिक्किमको चाहिँ एकदम फ्याट्ट फ्याट्ट पाइराख्ने जस्तो नि। कहाँ गयो यो? इस्कुस र अदुवा चाहिँ हुने हो।
ल साथीहरू, यहाँ चाहिँ अब यसरी जाँदैछ हामी चाहिँ सररसँग है। अनि यहाँ सानोबाट कुमारी होटल भन्ने एउटा जन्तु देखियो यहाँनिर। जाँदैछौँ जाँदैछौँ हामी सररसँगले टक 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 जाँदैछौँ हामी पनि ठ्याक्कसँगले। बाँसकोटा अटो सर्भिस युवराज भनेर लेखेको रहेछ।
दा ताप्लेजुङ सिधै है।
ताप्लेजुङ, ताप्लेजुङ जाने कुन यही बाटो? ल हुन्छ, ओके, धन्यवाद। ल हामीले स्यास सोधि पनि हाल्यौँ ताप्लेजुङ जाने बाटो कता हो भन्ने कुरा पनि। यही बाटो भन्दैछ। अब सबैजना जाँदैछ होइन, यही बाटो हामी पनि लागिरहेको छौँ, आउँदैछ। अब गाउँको गाडीहरू पनि आउँदैछ उताबाट।
अब यता यता आउँदै गयो, ढुङ्गा पनि राम्रो राम्रो भेट्दै गयो क्या। अलिक परतिर ढुङ्गै छैन राम्रो।
सानो क्याम्पहरू रहेछ खाना ठाउँ।
कति रहेछ?
3 किलोमिटर अझै रहेछ।
पुरानो पुरानो घर छ सबै काठको।
जाने रेल।
हर गाडीमा यत्रो यत्रो सामानहरू लोड गर्छ, के गर्नु, नगर्दा नि मजबुरी नि छ, गर्दा पनि अब अप डाउन छ बाटो, ब्रेक तात्दैन हो। आउनेको पनि त्यस्तै नै लोड। हुन्छ, यहाँबाट गाउँ बस्तीबाट सबैले सब्जी भयो, के भयो, रासन पानी सबै लाने हुन्छ, आउँदा लिएर आउने।
साथीहरू, सरर हामी अगाडि फिदिम जाने रेलसँगको पछाडि हामी हिँड्दैछौँ। यो फिदिम जाने रेलमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ नि, परिवार साथ र भगवान्को आशीर्वाद सदैव रहिरहोस् भनेर लेखेको रहेछ। एकदम राम्रो लेखेको रहेछ। ल, मैले पनि कैद गरिदिइहालेँ। ल, तपाईँहरूले हेर्नुहोस् है मजाले। हामी यसलाई पनि क्रस गरेर जाँदैछौँ। भएन। यो पारे देख्दै गर्नुहोस्, फिदिमै साथीहरू, फिदिम। यहाँनिर जिल्ला ट्राफिक प्रहरी। यहाँ बिचमै गाडी पनि बिग्रेछ, हेर्नुहोस् है। यसरी बनाउनु पनि पर्ने अवस्था हुन्छ। तपाईँको फिदिम हेर्दै गर्नुहोस् पारे। सुन्दर नगरी फिदिममा आउने कुराहरू हामीले फिदिममा हेर्दैछौँ, जाँदैछौँ अगाडि। फिदिमको रेलको पछाडि पछाडि हिँडिरहेको छौँ। ल है साथीहरू, सरर फिदिमको सरर ल आयो। फिदिम हेर्नुहोस् साथीहरू, फिदिम मजाले यहाँ आनन्दसँगले हेर्नुहोस्, नडराइकन हेर्नुहोस् ल। फिदिम कति चाहिँ दामी छ। अघि पनि मैले माथिबाट पनि बनाएको छु, भ्यू पोइन्टबाट पनि, तर यहाँबाट अझै नजिकबाटै बनाइदिएको छु। ल हेर्नुहोस्, माथि घोडा चढ्दै रहेछ, ग्राउन्ड थियो अघि मैले देखेको माथिबाट। अब हामी यहाँबाट सरर लाग्नेछौँ ताप्लेजुङको तर्फ। एकदम राम्रो विकसित छ यहाँनिर रोडहरू पनि, बजारहरू अब सानोतिनो यहाँ देखिन्छ।
यो होटेल हो, लगाउँ गाडी होटेल हो।
रेड बुल असली होइन, होटल होइन, सिजो हो, सिजो गर्दै
यसलाई भात चाहिँ खुवाइहालौँ भनेको।
माथिबाट।
यो त अनि पुरा हाइवे भेट्यो त नि फोर लेन।
होटल भेट्यो भने कहीँ रोकिहाल्नु। दाउरा आएको रोड दाउरा आउँदैछ आउँदैछ।
तेल पनि हालेरै गएको, तर माथि हाल्दा हुन्छ तेल।
माथि छ,
ताप्लेजुङ
कति छ अहिले तेल?
हाफ ट्याङ्की।
ल साथीहरू, यो फिदिमको टापुमा आइपुग्यौँ हामी। टापु कटेर अब फेरि जानेछ। यो अगाडि दाउरा कसलाई मलाई लगिदिएको यसले कि कसलाई लगेको होइन। सौगात माछा मासु पसल त्यहाँ रहेछ, पसलहरू, झापाली होटल यहाँ रहेछ। यहाँ भातहरू त पाउँदैन होला कि पाउँछ? पाउँछ होला, पाइदिने
यता पाउँदैन होला हौ,
जाउँ अगाडि नै।
अलिक राम्रो जाउँ भने।
अब साथीहरू ब्याङ्कको नाम चाहिँ माछापुच्छे ब्याङ्क अरे। यस्तो यस्तो ब्याङ्कहरू छ। एटिएम पनि त्यहाँ रहेछ, भिसा पला सबै हुँदो रहेछ त्यहाँ है। हाम्रो एटिएमबाट पनि निस्किँदो रहेछ पैसा त्यहाँ। अहिले एसियन ब्याङ्क पनि आइसकेको छ है। नेम यहाँ चाहिँ हामीले चाहिँ सानो एउटा यसो होटल हेर्दैछ यहाँ केही खानेको लागि। हामीले चाहिँ टक्कसँग काँडाले कोरेर यसलाई रुट्टै कोरेर बनायो। ल टक्कसँग यहाँनिर
पार्किङको चाहिँ यहाँ पनि सनापति जस्तो बजार क्या।
ल
अब यहाँबाट चाहिँ कता फर्क्यौँ, कता जाउँ, कता सिधै जाउँ।
यो त बजारै होला, डाइरेक्ट जाने गाडी उतै जान्छ। यो पनि रोड हो,
सोनापति जस्तै नि।
डाइरेक्ट गाडीहरू सिधा गइरहेको छ।
सेम टु सेम पो त हौ, तर त्यो सानो नि उहाँको त नि।
ठुलो।
हे यत्रो होइन नि।
यो सानो हो नि।
के रोड?
रोड।
रोड त अलिक सानै होला।
ठुलो हो। यो त निकै सानो हो नि।
सिम पनि यहाँ निकाल्नु त पाइन्थ्यो
होइन नि, हतियारै छैन नि हाम्रोमा।
दाइ। होइन, पुष्पा अब त पुग्यो होला नि,
पुगेर पठाइदिए कि
2 बज्यो होइन।
पुग्यो होला। हेर्दा हेर्दा मरेको, मर्छस् है मर्छस्। तेरो काँडाले चाहिँ यस्तो कोराइ मिलेको छैन नि यसको कि, त्यही भएर। श्रीजङ्गा लेख्यो कहाँ? श्रीजङ्गा मेडिकल हल त्यहाँ लेख्यो श्रीजङ्गा।
ताप्लेजुङ यता देखायो,
कता देखा? यता घुमायो। ल लाग्यो ताप्लेजुङको तर्फ बाटो।
उता श्रीजङ्गा देखायो नि। हो, त्यहाँबाट उता हो नि त हामीहरू श्रीजङ्गा गयो।
अब हामी सरर ताप्लेजुङको हाइवे पक्ड्यौँ। अब टक्क फिदिमलाई यहाँबाट छोड्दै छोड्दै जाँदैछौँ हामी। अब सुइँ यो रोड गएको ताप्लेजुङ जाने छौँ हामी सररसँगले। बाइकवालालाई चाहिँ काँडाले कोर्छ अनि थाहा पाउँछ हो।
छैन राम्रो
यहाँ आयो फिदिमको हो। फिदिमको गाडी आएर यहाँ ड्रप गरिदिँदैछ जस्तो लाग्यो मलाई। यहाँ होइन, सिधै जाउँ सिधै जाउँ। यहाँ कुद्दै दाजुभाइ फ्रेस हाउस। यो त उयो होटल हो।
के पो छैन त? के गरौँ, अलिक अगाडि होला हौ।
हेर न, कहीँ त होला त बाटोमा यसो खाने एउटा दुइटा त अब यता त।
होइन, दोकानै दोकान छ कि, तर खास छैन क्या केही पनि। खास त हुँदैन नेपालमा। सिम पनि निकालेको थियो कि भनेर। नानीको टाउको अलिक भित्र गरिदे।
यताबाट ओभरटेक गर्ने हो त्यो अब यहाँ चाहिँ कि।
औ।
जाने नि जाने। हस् हस्। के के को लागि रहेछ? ए बा। पाथिभरा नर्सरी आए। ए ए, ल ल ल। बजारको अलिक उत्तरपट्टि इन्जिनियरिङ कलेज रहेछ।
ल।
दे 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 दे, के दे?
पुरानो माटोले लिपेर चिटिक्क पारेर। फिदिममै मात्रै हो क्या अलिकति फोर लाइन भनेको चाहिँ बजार एरिया मात्रै।
एउटा
हौ। हाँ?
त्यहाँबाट उता जाने श्रीजङ्घातिर यसो
के भयो?
लिन्न के भयो?
टाउको दुखेको बेला सक्दैन खाइ।
हौ। के? आइया, दबाई दोकान पनि हेरिएन हौ। अहिले अघि टाउको दुख्यो पनि भन्थ्यो।
टाउको दुख्ने त एउटा ज्वरोको खाइदिने ठिक पारिहाल्छ नि। यहाँ छ नि।
खान्छ ज्योति?
खाँदिनँ।
हौ। त्यो गाडीले झन् डिजेल छोड्यो कि। अब त ज्योतिले फर्काउँछ नि आन्द्रा।
चमेला गृह रहेछ, चमेला गृह। यहाँ हाल्ने कि तेल?
यहाँ हालिदिउँ होला नि। ढुक्कै त हुन्छ बरु। माथि त अझै गयो, अझै महँगो मात्रै पर्छ आखिरी, अरू जग्गाबाट आउने होइन।
उता चाहिँ खतरा पोलेको रहेछ यो खटिरा।
पेट्रोल छैन कि क्या हो?
पेट्रोल छ? पेट्रोल छैन। पल्लोमा
के भयो?
अलिक परतिर गयो भने साह्रै।
एम्बुलेन्स चाहिँ मोटामोटी।
ए, के छिन् यहाँ बस्दा।
ओइ, ल ल ल। के जोरसाल बजार आउने रहेछ कि त्यहाँ अब?
आइज ल त आइज। खतरा छ।
ताप्लेजुङ अठराई धरान देउराली।
अठराई ताप्लेजुङ धरान देउराली युवा क्लब। ताप्लेजुङ कता देखा यतै 18 एउटा झर्ना छ।
होइन, एउटा भात खान्छ नि।
साकेला खाजा घर, खाजामा मात्रै पुगेछ। साकेला खाजा घर पो रहेछ
रोकिदिउँ।
त्यहाँनिर।
के हो यसलाई त पिटिक्कै आमा। हेल्दी हेल्दी
कस्तो हो,
पनि हो कि आएकै हो कि
खाना चाहिँ खुवाइदिनु पर्छ कि अरू चाहिँ के होइन, खाना चाहिँ।
बिहानै खुवाउनु पर्ने रहेछ गल्ती भयो।
एकछिन बस,
त्यो भुँडीमा केही नभएर बटारेको कि अनिलले जाँदा।
एकछिन बस ल, एकछिन बस ल। बहिनी के भन्ने कि बस एकछिन बेब्रे।
हो बाबा ताप्लेजुङ एक्सप्रेस अरे।
ठिकै छ। ल ल ल ल, होइन होइन होइन, ल होइन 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 होइन, भयो भयो भयो, ल ल ल, बस बस, भयो नानी, भयो भयो।
आइज नानी यता।
मसँग बस ल,
हुन्छ यहीँ बस्यो बाबुसँग। खोइ थप्पो गर त। हो छोरीले पनि गाडी चलाउँछ अब। हो ढुन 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 ढुन।
सिधा हेरेर हिँड ल, सिधा हेरेर हिँड। ल
ए त्यस्तो त हुँदैन नानी, पुरा खुट्टा लात्तले हानेर त्यो त कहाँ हुन्छ त नि, हुँदैन नि दादे, हुँदैन।
ल, त्यहाँ बस न, बस। कुदाएको हेर, आमा भटारी पो हाल्नु मान्छे त।
हेर उता हेर,
ल ल पक्ड्न ल ल ल ल ल, भयो भयो बहिनी, भयो ल।
के गर्नु? ल
आइज यहाँ।
के भयो? आइज आइज यता आइज। आमासँग जाने? उतै जाने भने। अच्छा, के त भएको छैन, हग्नु ओर्नु आएको छैन?
टोइलेट अहिले हगिस पनि थिएन रहेछ फेरि हो,
अनि
अघि लिएन अब ताप्लेजुङ।
त्यस्तो उस्तो त याद गर्नु पर्यो नि हौ नानीका बाबुआमाले। हगिस याद गर्नु पर्यो, के याद गर्नु पर्यो, सबै सिकाउनु पर्छ अर्को गाउँको आएर।
अब
त्यति भनेको पर त्यो उता परै अघि पशुपति उतापट्टि किन्दाखेरि बाहिर हगिस यति लडाइराखेको थियो। काम चलाउमा गर्छौ कि तिमीहरू सबै काम चलाउमा हिँड्छौ। काम चलाउले हुँदैन त, एकछिन अगाडि ढाकेकाले हुँदैन त, ल लङ टर्म ढकाउनु पऱ्यो नि।
ताप्लेजुङसम्म यस्तै हो सन्नाटा। अब बाटो रफ बाटो मात्रै भेट्छ अलिक परबाट हावा खोलाबाट।
अन्त ताप्लेजुङबाट त्यो पाथिभरा भएपछि पाथिभरा नामै पाथिभरा होला एरियाकै। पाथिभरा गाडीमा जानु पऱ्यो होला होइन?
होइन, गाडी माथि जहाँसम्म पुग्छ लैजाउँ हो। अगर पुगेन भने फेरि आएर ताप्लेजुङमा बसौँ, अनि बिहान त्यहाँबाट अरू कुनै गाडी हायरमा गएर। 18 किलोमिटर छ नि त ताप्लेजुङबाट। 18, 18, 19, 20, 21, 22, 23 किलोमिटर टोटल।
पाथिभरा।
तर 5 किलोमिटर चाहिँ जसरी पनि पैदलै जानुपर्छ हो। अरू चाहिँ गाडी पुग्छ 18 किलोमिटर हुन्छ। 18 किलोमिटरमा 3.5 घन्टा लाग्छ गाडी जानु।
है, तर अब गियर ठुलो छ क्या, झन्डै लानुपर्छ। 18 किलोमिटर 3 घन्टा भनेपछि रफ बाटो हो। ढुङ्गाहरू छ भने कुद्ने भए त जाइहाल्थ्यो कि।
अहिले त पानी परेको छैन भने त टेन्सन छैन जानु।
सिक्किमबाट ताप्लेजुङ आइपुग्यो आज। यता एक भात सात खुवाउन पाएको छैन।
त्यति चाहिँ पाएँ त म। त्यो गिलो भएको छ त ज्योति, कि त्यही खान्छस्? गाडी रोकौँ।
एकछिन त्यो खाँदै गर न अब।
मिठो छ है त्यो भात पनि।
घिउमा पकाएको होला, घिउ झानेको। खान्छौ भने चमचले खप खप खाइहाल। तातै पो छ त।
तातो छ।
अटो माथिबाट होला, माथिल्लो गाउँ गएको थियो होला।
डेभलप हुनु भने उहीँ पनि यस्तै थियो भने।
साह्रै बेसी घुमाइ छ नि त त्यहाँ तल पर आसाङ मोपेको पर तामेलो पर गएको, तामैबाट गएको चाहिँ सिधा तल तल गेलुङ गेलुङ हुँदै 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 गएर माथि 8 माइलबाट मात्रै टर्निङ दिँदाखेरि यता आसाङ मोपे आउँछ।
होइन है, डाइरेक्ट छ त तामैबाट यता भित्र पसेर निक्लेको बाटो अहिले चालु छ है, तर त्यही हो 4x4 मात्रै गाडी जान्छ।
त्यही त होइन, त्यो माथिबाट आएर 8 माइलबाट आएर पसेको गाडीले गएर फेरि तल हैचुङ सैचुङ जानु।
माथिल्लो बाटो खोलेको बेला गएको थिएँ उयसकोबाट,
माथि बाटोबाट
नारायणको घरकोबाट, हावा डाँडा नारायण।
त्यो माथिबाट त्यहाँसम्म मात्रै गएको, हावा डाँडा नारायण।
ए अहिले त्यो बाटो खोलेर नि सबै गाडी त्यही बाटो पुग्छ।
ए कार्पेटिङ पनि भयो होला।
छैन,
त्यो खोलेको थियो नि पहिला, तर नचल्ने।
यो होटल हौ।
होइन, घर रहेछ मान्छे बस्ने। यत्रो डिमापुर गएर ठ्याक्कै केही छैन यहाँ। जमिन बेसी घर कम्ती, त्यही भएर यहाँ लाइन हालिदिएको रहेछ पुरा।
हिजो पनि पूजा गराए यसले, बेलुका नि भात खाइन त राति। यसले राति पनि भात खाइन, दिउँसो पनि रोटी खाएकी थिए।
त्यो पुल त रोड त राम्रै रहेछ उताको,
भनेको नि बेलुका भात खान, भात खा भनेर,
खाँदा हुन्थ्यो त अनि।
दिउँसो पनि खाएकी थिइनँ भात। त्यहाँबाट फोर लाइन भेट्दैछ क्या
होइन, फोर लाइनै हो कि त्यहाँबाट यस्तो हान्ने हो कि उस्तो हान्नुपर्ने हो?
हामीहरू होइन, त्यो तल निस्केर अनि माथि सानो बाटो यही पर देख्ने होला। अस्ति बन्द भएको हावा खोलाको त्यहाँ,
नयाँ पुल हालेछ।
अस्ति यहीँ हो त्यो 7 जना बगायो भन्थ्यो नि, यही हो हावा खोलाको। गाडीसँगै आमाहरू यता आउने हो।
माथि घर बसेको डाँडा रहेछ त्यो चाहिँ, बसेको भिर नि यस्तो गएको चाहिँ स्लोप भएर चाहिँ।
त्यो माथि चुच्चोबाट आएको हामीहरू, यस्तो त्यो एउटा डाँडा काट्यो, त्यहाँबाट अरू काट्यो।
खुवाइदिइहाल्नु। मासु छ भने नि अन्डा भए पनि खुवाइदिउँ, के चिलो।
म अन्डा खान्न।